यहाँ माथि भाइले चाहिँ आँप फाल्दैछ हामीलाई। Thank you भाइ। आँप झारिदिँदै हुनुहुन्छ, कति धेरै आँप झारिदिनु भयो। हिँड्दा हिँड्दाखेरि यहाँनिर भाइले चाहिँ बोल्दै गरेको त भरे कति धेरै फलेको रहेछ क्या यहाँ आँप, फेरि
यहाँ हो, यहाँ अरू न हेर्नु कत्रो फलेको क्या आँपहरू,
कति धेरै फलेको छ यहाँ। माइला दाइलाई भाइले दिएको नि त यहाँ, कस्तो मिठो छ अरे रुखमा चढेर।
माथि खाँदै रहेछ कि भाइ। अनि मैले यता खानु न हौ भाइ एक डोरा भनेको फालिदिनु भयो।
अनि हामीलाई नि हिँड्दै हिँड्दै गर्दाखेरि मागेर यति धेरै लु केमा पो बोक्ने हो अब साथीहरू। अझै भोलि त जतातता यस्तो बाटो क्या, यता जाने कि यता जाने कि जतातता बाटो क्या। पहिला चाहिँ यस्तो ऊ थिएन बाटोहरू, अहिले त जता जाँदा पनि हुने। साथीहरू आँप पाएर माइला दाइले चाहिँ अब
यस्तो छ हौ हाम्रो गाउँ ठाउँमा किन्नु पर्दैन, यो अर्ग्यानिक आँप पाइहाल्छ।
झोलामा लाउँदै हुनुहुन्छ।
ए हेर्नु न साथी कत्रो ठुल्ठुलो आँप होइन हौ, माथि बसेर खाँदै रहेछ झार। यता ल्याउन एक डोरा भने दिइहाल्यो, हेर्नु त किन्नुपर्छ तल बजारमा भने। हाम्रो गाउँठाउँमा त्यतिकै पाइन्छ।
आँप चाहिँ अब झोलामा लाउने। अघि त पानी पर्नु आँटेको थियो, अहिले त घाम लागेर चिटिक्कै भएको छ नि। कहिले घाम लाग्यो ऊ माथि देखिने चाहिँ साथीहरू चिन्ने डाँडा है, कुनै दिन गएर देखाउनेछौँ उता।
उता पर पनि जानु छ, ऊ त्यो डाँडातिर, त्यता पनि हिँड्नु जाने हो।
उता यता पछाडि पनि जानेछौँ, कता कता जानेछौँ, देखाउँदै गर्छौँ साथीहरू। हजुरहरूलाई भिडियो चाहिँ हेरिदिँदै गर्नुहोला अन्तिमसम्म है त।
चिन्डे डाँडा जानै पाएको छैन।
बिजयपुर भन्ने ठाउँमा चाहिँ साथीहरू हुक्पा चोङबाङ स्मृति पार्क उयो पनि रहेछ, पहिलादेखि थियो, अझैसम्म पनि अलरेडी रहेछ। साथीहरू धरानमै हुनुहुन्छ भने चाहिँ आउनुहोला यहाँ हुक्पा चोङबाङ स्मृति पार्क प्लस रेस्टुरेन्ट पनि छ जस्तो लागेको छ। अहिले चाहिँ हामी उता भित्र गयौँ न, अहिले चाहिँ हामी यतैबाट हिँड्दै हिँड्दै हामी माथि पञ्चकन्यातिर जाँदैछौँ। यहाँ हेर्नु त घाममा कति मजाले सुतेको कुकुर, अनि ऊ पर पनि सुतिरहेको छ। रोडमा यिनीहरूलाई मजासँगले सुतिरहेको छ। हेर्नु न, यता चाहिँ यो भद्र जीवन उपचार तथा पुनर्स्थापनाको केन्द्र, पुरुष सुधार केन्द्र, ए पुरुष सुधार केन्द्र रहेछ यहाँ बिजयपुरमा पनि होइन। अनि यहाँ कुकुर सुतिराखेको कस्तो मजाले फुल फुलेको हेर्नु, मजाले घाम लागेको छ। यो चाहिँ रोटै रोटै छ, हामी जाँदैछौँ। पर हेर्नु न,
आमामामा, कसरी बोकेर लानु त? भोलि पर्सि आउँछौँ हामी।
पर कटहर
बाइक लिएर आउँछौँ ल एक दिन।
बा हेर्नु न, बाले यहाँ कटहरको फोटो खिचेको अनि यस्तो गर्दै हुनुहुन्छ।
त्यहीँ पाकेको छ बोटमै। कति पर्छ है एउटालाई?
पर कति अनि यहाँ उता कटहर हेर्नु चाहिँ बा चाहिँ भित्र हामी कटहरको फोटो खिच्दै थियौँ।
यहाँ हाम्रो बास
बाले भन्नुहुन्छ अनि कटहर
भिडियो गर्दै थियो, ऊ माथि एउटा त पाकेर आधै झरिरहेको।
छ भन्दै हुनुहुन्छ। यो चाहिँ संस्कृत भाषा पढ्ने यो चाहिँ विद्यालयको उयो रहेछ। पहिला चाहिँ यो यस्तो गेट थिएन क्या, साधारण मात्रै थियो। अहिले चाहिँ कम्पाउन्ड लाएर भित्रको रुखहरू पनि काटेर मजाले बनाउँदै रहेछ। कसले यो खानुभएको छ साथीहरू? यो जरिङ हो, यहाँ रहेछ क्या, कस्तो मिठो हुन्छ क्या यो। यो चाहिँ निलो खालको रहेछ, कसलाई मनपर्छ, मलाई चाहिँ मिठो लाग्छ। यहाँ बारमा रहेछ, हिँड्दा हिँड्दै देखेर देखाएको छु साथीहरूलाई है त। यो चाहिँ धर्मसिंह शाक्य खल भन्ने छ, कुलप्रीति मन्दिर अरे। यस्तो नै बस्ने ठाउँ रहेछ, आराम गर्ने ठाउँ राम्रो रहेछ। भित्र टोयलेट बाथरुमको सबैको व्यवस्था रहेछ, तर यहाँ भने चाहिँ चाबी लागेको अवस्था छ साथीहरू। यहाँभित्रको पनि कटहर चाहिँ कत्रो कत्रो फलेको हेर्नु न, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटै सात आठै माथि माथि थुप्रै रहेछ। कति धेरै कटहर फलेको है, यो कम्पाउन्डभित्रै रहेछ। साथीहरू यो चाहिँ पुरा सिरुघारी र बेसार रोपेको रहेछ क्या। पहिला हामी हिँड्दा चाहिँ पुरा जङ्गलै जङ्गल थियो क्या, कसको जग्गा हो कुनि। अनि अहिले चाहिँ सबै जङ्गल फाँडेर चाहिँ यस्तो राम्रो बनाएर चाहिँ बेसार रोपेको रहेछ। ल आउनु आँट्यो साथीहरू, दन्तकाली चाहिँ हाम्रो नजिकै छ क्या, हिँड्दै हिँड्दै पनि आउन सकिन्छ। बिहान आउनु भनेको पानी पर्यो। अहिले दिउँसो चाहिँ हामी आएको छौँ साथीहरू। पहिला त यो गेट पनि थिएन, अहिले त गेट पनि बनाएको रहेछ कस्तो मजाले। यो चाहिँ दन्तकाली हो। यहीँदेखि माथि चाहिँ साकेला थान पनि छ नि, त्यो चाहिँ अझै माथि पर्छ, त्यहाँ चाहिँ हामी जान्छौँ, जाँदैनौँ। कस्तो मजाले बनाएको रहेछ, पहिला चाहिँ थिएन क्या। नामसेबु सुनुवार, किराँत सुनुवार सेवा समाज, किराँत सुनुवार सेवा सबैले बनाएको रहेछ। यता याक्खा, किराँत याक्खा छुम्ना सबैले चाहिँ यसरी बनाएको। यो भित्र चाहिँ ठुलो ठुलो सखुवाको बोटहरू हेर्नुहोस् त, सखुवाको बोट। अनि बिचमा चाहिँ यस्तो हिँड्ने बाटो है, कस्तो आनन्दको छ है। अब उता पुगेपछि, छेउमा पुगेपछि फेरि पनि देखाउने छु। साथीहरू यहाँ के लेखेको छ हेर्नुहोस् त, पढ्नुहोस् त। ऐतिहासिक किराँतकालीन विजयपुर गढीमा यहाँहरूलाई हार्दिक स्वागत छ। 1 प्रदेश नम्बर किराँत प्रदेश अरे, यसरी बोर्डमा चाहिँ लेखेको छ। पहिला चाहिँ लेखेको थिएन, आजभन्दा केही वर्ष अगाडि चाहिँ यो चाहिँ लेखेर पनि कालो पुरानो भइसकेछ। उतातिर चाहिँ पञ्चकन्या मन्दिरहरू छ, त्यहाँ पुगेपछि देखाउने छु। के भन्छ साथीहरू हेर्नुहोस् त, कालो सालक संरक्षण गरौँ अरे। यस्तो सालक चाहिँ पाउँछ अरे क्या यहाँनिर, हेर्नु न के भनेछ यहाँनिर है, यस्तो पो भन्छ। यो सबभन्दा यो चाहिँ पञ्चकन्या मन्दिरमा चाहिँ कुन कुन देवी देवताहरू छ भन्ने चाहिँ यहीँ लेखेको छ, हेर्नुहोस् त। यो चाहिँ पञ्चकन्या देवीको मन्दिर हो। अनि यो पनि पछि बनाएछ। हजुर, बिहान मात्रै खुल्ला हुन्छ होला, अहिले चाहिँ बन्द भइसकेको। बिहान चाहिँ खुल्ला हुन्छ, अहिले चाहिँ बन्द रहेछ। यहाँ चाहिँ दाउराहरू लिएर पनि यहाँ आएर बसिराख्नु भएको छ। पहिला पहिला म पनि साथीहरू यहाँ चाहिँ च्याउ र दाउरा खोज्नु चाहिँ होइन, चारो खोज्नु चाहिँ म पनि आएको थिएँ क्या। यहाँनिर हामी बिसाउँथ्यौँ। यहाँदेखि कहाँदेखि पो फेरि ओह्रालो जाने बाटो छ क्या यहाँनिर। यो चाहिँ पञ्चकन्याको, हेर्नु न कस्तो ठाडै सुकेको रुख है, यो चाहिँ दाउरा भन्छ नि यो। यहाँदेखि चाहिँ माथि माथि गयो भने चाहिँ साकेला उयो थानमा पनि माथि पुग्छ। यो चाहिँ दाउरा लिएर बसिराख्नु। कस्तो मजाले फुलहरू रोपेको रहेछ यतातिर है। पहिला पहिला यो सबै थियो, सबै भत्केछ क्या साथीहरू। कस्तो राम्रो यहाँ बस्ने ठाउँ थियो नि, सबै भत्केछ, यस्तो भएछ अहिले त। यो चाहिँ भालु खोलाको पाइपदेखि पानी ल्याएको भन्नुहुन्छ होइन, कस्तो आनन्द है। अब हामी चाहिँ अझै माथि माथि जाँदैछौँ। यो चाहिँ गौतम बुद्ध रहेछ साथीहरू, पहिला थिएन, अहिले चाहिँ कस्तो मजाले ढुङ्गामै उयो गरेको रहेछ नि।
ढुङ्गा ढुङ्गा
अगाडि गोविन्द जात्रा। यताबाट पनि त्यस्तै छ, यता चाहिँ उभिएको अरे। सेम सेम रहेछ हेर्नु न, कत्रो ठुलो जङ्गल हेर्नु न यहाँ। पहिला हामी चारो खोज्ने, दाउरा खोज्ने होइन, अनि च्याउ खोज्नु पनि आउँथ्यौँ क्या यो हाम्रो पञ्चकन्याको जङ्गलमा चाहिँ। फाइनल्ली साथीहरू म कति वर्षपछि चाहिँ म पनि आइपुगेँ। हेर्नु त कस्तो आनन्द भइरहेछ जङ्गलभित्र, तल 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 रोटै रोटी हिँडेर चाहिँ अहिले चाहिँ यहाँ पञ्चकन्याको जङ्गलमा आइपुगे साथीहरू। पहिला पहिला हामी आउँथ्यौँ, अहिले चाहिँ हेर्नु त कस्तो आनन्द होइन। अहिले त बसौँ बसौँ लाग्दो भएको रहेछ नि त, वाह है, आनन्द भइरहेछ साथीहरू। सबैजना बहिनीहरू पनि माथि पुगेर आउँदैछ, हामी चाहिँ भर्खर जाँदैछौँ। पहिला त यस्तो मात्रै थियो, यस्तो पनि बनाएको रहेछ ठाउँ ठाउँमा, तर यो चाहिँ पानीलाई उयो गरेको होला क्या, रोकेको। यसरी माटो माटो हिँड्दै हिँड्दै हामी चाहिँ त्यहाँ तलदेखि आएर यता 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 यताबाट आएर, अहिले चाहिँ बर्खा टाइम, पानी परेर हरियाली छ क्या। यहाँ बिचमा यो अझै पनि रहेछ होइन। अनि त्यहाँदेखि यस्तो फेरि तेर्सो तेर्सो हिँडेर चाहिँ यो रुख चाहिँ अझै पनि रहेछ क्या, पहिला पनि थियो नि त। हेर्नु न यहाँ कसरी अड्केको होला है। बुनामा भए त यो रुख त जरैसँग उत्तानो हुन्थ्यो। हेर्नु न कस्तो मजाले, ल हेर्नुहोस्, हेर्नुहोस् त, के अचम्मको क्या। योभन्दा कति वर्ष अगाडि थियो क्या यो, कसरी अडेको हेर्नु न। माथि चाहिँ यत्रो छ, यहाँ चाहिँ यस्तो छ। बुनामा भए त यता जरैदेखि उक्लेर उत्तानो परिरहेको थियो नि, यहाँ भने चाहिँ कस्तो मजाले भइरहेको छ साथीहरू होइन। यहाँको नेपालको रुख त जरै माटै राम्रो होला क्या, बुनामा भए यो त उहिले उहिले, यो पनि पहिलाकै हो, अहिलेसम्म बाँचिरहेको छ है साथीहरू। अनि यहाँ चाहिँ यहाँ पनि बस्ने ठाउँ रहेछ, कति आनन्दकै, कति मजाले होइन। अनि यहाँ चाहिँ माटो खन्दा रहेछ क्या है। रातो माटो त मैले पनि लानुपर्ने, मिल्छ कि मिल्दैन होला है। अलिकति चाहिँ लानु पर्ला, भोलि पर्सि चुल्हा लिप्नु पर्ने छ मेरो पनि साथीहरू है। ल साथीहरू हेर्नुहोस् त, यहाँ याक्थुम लिम्बू समुदायको प्राकृतिक पुरातात्विक एवं मौलिक पूजा स्थल अरे। यहाँ चाहिँ लिम्बूको रहेछ। अलिक माथि चाहिँ साकेला थान चाहिँ राईको पनि छ क्या साथीहरू। यो जग्गा चाहिँ लिम्बूको रहेछ, अलिक माथि चाहिँ राईको छ है। बिजयपुर त पुरै मजाले पो पहिल्यैदेखि थियो यो चाहिँ, थिनु चाहिँ यो केराको बोटहरू चाहिँ थिएन। अनि यहाँ पूजा गर्दो रहेछन् क्या लिम्बूले, के के गाड्ने। यस्तै गहिरै थियो गहिरो त, तर यो केराको बोटहरू चाहिँ थिएन। हेर्नुहोस् त साथीहरू, याक्थुमहरूको शिर उठाउने देव स्थल अरे, सौन्दर्य दिलसिंह म्याङ्बो, ए यस्तो छ होइन। यो एरिया चाहिँ लिम्बूको रहेछ। अनि यहाँ पनि यस्तो, यहाँ चाहिँ कति ठुलो ढुङ्गा चाहिँ कसरी ल्यायो होला, यो ढुङ्गै हो नि साथीहरू, हेर्नु न कति ठुलो। लिम्बूको चाहिँ यो शिर उठाउने ठाउँ अरे। वरिपरि हेर्नु न धागोले बाँधेर चाहिँ यो चाहिँ ए यस्तो यस्तो पनि लेखेको छ लिम्बू भाषा पनि। ठाउँ छ हेर्नु त साथीहरू। बिहान बिहान मर्निङको हिँड्नु चाहिँ यस्तो छ क्या। भेल पनि बग्दो रहेछ पत्ताको, कस्तो मजाले यस्तो पत्ती गरे पत्ती मोल होइन, लोभै लाग्ने यो बाटो हेर त। हेर्नु माथि माथि जङ्गल, बिचमा चाहिँ अघि तल पनि थियो। यो चाहिँ कस्तो मजाले हेर्नु न साथीहरू, सिलाङ सागमा बनाएको होइन। पहिला त थिएन, तलको मात्रै थियो, अहिले त यस्तो पनि बनाएछ। अनि यति ठुलो ढुङ्गा पनि गाडेछ यहाँ, कसरी ल्यायो होला, पहिला थिएन। यत्रो ढुङ्गा गाडेछ। अनि पर पनि के छ कुनि, यस्तरी कति राम्रो ठाउँ होइन। बिहानै बिहानै हिँड्नु यताउति गर्नु चाहिँ साह्रै राम्रो नि। यहाँ झन्डाहरू गाडेर, ए ध्वजाहरू गाडेर एकदम राम्रो बनाएको। यो चाहिँ मलाई लाग्छ साथीहरू, यो चाहिँ सत्यहाङमाको जस्तो लाग्छ। सत्यहाङमाले चाहिँ यस्तो यस्तो स्टेप स्टेप पूजा गर्छ क्या। यहाँ चाहिँ यस्तो उयो बनाएर पनि मण्डप जस्तो बनाएर पनि पूजा गर्छ। यो चाहिँ ढालेको रहेछ। अनि मलाई लाग्छ चाहिँ यो चाहिँ सत्यहाङमा गुरु हजुरको जस्तो लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। यहाँ त्रिशुल सिलसुल पनि राखेर यसरी चाहिँ बनाएको छ। ल हेर्नु साथीहरू, रेलगाडी हो। यो भित्र पस्यो भने त चट्याङ पो लाग्छ त भन्थे त, यसले टोक्यो भने त उपचार हुँदैन भन्छ। कत्रो ठुलो रहेछ क्या साथीहरू। जङ्गलमा चाहिँ यस्तो पाउँछ, यतै आउँदैछ साथीहरू। पहिला हामीले माटो खन्ने ठाउँ चाहिँ यही है, अलिअलि माटो खनेर लान्थ्यौँ क्या। यस्तो ठुलो गहिरो भएछ अहिले त। यही हो माटो खन्ने, हामीले अलिअलि लान्थ्यौँ क्या।
यो मन्दिर चाहिँ पहिल्यैदेखि थियो क्या, अहिले पनि रहेछ राम्रो। अरू अरू त धेरै भएछ। यो चाहिँ विन्ध्यवासिनी मन्दिर गेट बाटो तथा रेलिङ निर्माण कार्यमा सहयोग गर्नेहरूको नामावली रहेछ। यहाँ चाहिँ पहिला थिएन यस्तो, अहिले चाहिँ यस्तो बनाएको रहेछ यो मन्दिर। ऊहरू चाहिँ पहिला नै थियो, पहिला नै थियो हो होइन। यो चाहिँ थिएन हौ, यो चाहिँ बनाएछ भगवती मन्दिर होइन। यो पनि थिएन, यो चाहिँ थियो, यो पनि थिएन, यो होम गर्ने ठाउँ। अनि यो चाहिँ पहिल्यैदेखि थियो, यो मन्दिर चाहिँ पहिल्यैदेखि थियो। यस्तो रहेछ। यहाँदेखि हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ यस्तो छ, यहाँ तल रोड छ, यस्तै थियो पहिला चाहिँ। यो चाहिँ थिएन। सबै हेर्नु न, यहाँ गहिरो गहिरो भएर रुखको जराहरू चाहिँ माथि माथि भएर यस्तो भएछ र पनि ढलेको छैन क्या। बुढ्नामा भए त ढलिसक्थ्यो, जरै भएकोहरू पनि ढल्छ होइन। यहाँ चाहिँ हेर्नु न, माटो लगेर पनि टुक्रुक टुक्रुक अडाएको जस्तै पनि बसिरहेछ यहाँको रुख बिरुवाहरू चाहिँ नेपालको। कस्तो मजाले बस्ने फलैचा पनि छ। यहाँदेखि चाहिँ हामी उँधो जान्छौँ। मलाई यहाँ खुड्किलै खुड्किला छ। यहाँदेखि चाहिँ हामी उँधो जान्छौँ, पेट्रोल पम्पमा निस्किन्छ यहाँदेखि चाहिँ। परको देख्नु भएको छ नि, त्यो चाहिँ धनकुटे रोड है साथीहरू। धरानबाट जाने उता भेरेटा, धनकुटाबाट आउने रोड हो, मैले जुम गरेको। अब चाहिँ हामी ओह्रालो लाग्यो, सिँढी सिँढी छ यहाँदेखि तल पेट्रोल पम्पसम्म। यहाँ त तर चिप्लिने पनि पो रहेछ हौ, लेउ पो लागेछ। यसरी रेलिङ समात्दै समात्दै हिँड्नु भनेर यो चाहिँ पहिल्यैदेखि थियो होइन। अब हामी चाहिँ ओह्रालो लाग्यौँ। घोडा दुहुने त सकिँदैन होला होइन, अहिलेसम्म चाहिँ घोडा दुहेको छैन साथीहरू। मान्छे चाहिँ पर पुगेछ। यसरी स्टेप स्टेप छ मजाले। पहिरो गएर रुख ढलेर यस्तो भएछ छानाहरू त पहिला चाहिँ थिएन छाना, बिचरा रुख त ड्याममै झरेर यस्तो भएछ नि त, सबै भताङ भुतुङ फेरि चाहिँ बनाएको रहेन रहेछ। है ठुलो रुख ढलेछ नि त, यहाँ माथिबाट ढलेर यस्तो बिगार गर्दैछ क्या, यस्तो भएछ। अब यो बनाउने कहिले होला होइन, यसरी यो नाघेर चाहिँ जानुपर्ने रहेछ। सबै छाना भत्काइदिएछ, यसो पहिरो पनि गएछ, ऊ पर पनि गएछ, तर सर्टकट बाटो चाहिँ यहाँ रहेछ नि त, यहाँदेखि म छिर्छु। यता पनि पुरै उता खसेछ नि त, यता पनि खसेछ, यस्तै बाटै यस्तो बनाइदिएछ नि। पहिला थियो ए लडाइदिएछ नि, बिजोग पो बनाएको रहेछ। पहिला चाहिँ यो टिनहरू थिएन क्या लगाएको, अहिले टिन लगाएर चाहिँ राम्रो गरेर छ, तर पहिरोले बिजोग भएछ। मेन हाइवे धरान धनकुटे रोड चाहिँ त्यहाँ तल छ, बसहरू पनि गइसक्यो। यहाँसम्म चाहिँ राम्रै रहेछ, यहाँसम्म चाहिँ राम्रै छ, त्यहाँदेखि चाहिँ माथि भत्केछ। हामी चाहिँ यता माथिबाट आएको होइन, अनि यहाँ चाहिँ यस्तो राम्रै रहेछ। सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद भन्नुभएको छ। यो चाहिँ कसले बनाइदिएको भने हामी चाहिँ यहाँ गेटमा आइपुग्यौँ। पहिला गेट पनि रहेछ, ए भाक्ला फुक्लुक भत्काएर के के गरेछ गरेछ होइन। यो एउटा यहाँ राखेको छ, एउटा यहाँ छ। बिन्दबासिनी मन्दिर प्रवेशद्वार अरे यस्तो चाहिँ हेर्नु न, पहिरो गएर यहाँदेखि चाहिँ भालु खोला उता उता नम झर्ना खै के केमा जान्छ अरे। पहिला यस्तो बाटो थिएन, सानो मात्रै थियो, अहिले त्यस्तो राम्रो बनाएछ होइन। यो बाटो चाहिँ हामी माथि घुमेर आएको। यहाँ हेर्नु न कस्तो राम्रो जङ्गल होइन। यो चाहिँ हाम्रो हाइवे धरान धनकुटा बाटो, मेन हाइवेको बाटो चाहिँ यो। यो पनि ठुलो यस्तो राम्रो बनाएछ नि त साथी, बस आउने जाने।
हामी पानी खाउँ ल,
पहिला कति सानो थियो होइन।
पानी खाने
उता धारामा खाऊँ न, उता धारा पनि छ नि कुवा होइन, त्यहाँ बसेर हामी पहिला पहिला लुगा धुनु आएको ठाउँ पनि त्यहाँ छ क्या, छ कि छैन कोनि अहिले।
होइन, त्यहाँको त होइन, यता भएन।
अहिले धरान धनकुटाको बाटो चाहिँ आउने जाने। यो चाहिँ उता तल देख्नुहुन्छ भने त पेट्रोल पम्प छ क्या त्यहाँनिर।
ट्रक हेर्नु न, यो त धनकुटा गएको होला भनेको त यताबाट पो आउँदैछ। के लिएर गएको होला? यहाँ छोपेको छ, के लगेको लग्यो है साथीहरू। फेरि यो बाटो चाहिँ हर्दै तेलेनपुर पनि पुग्छ अरे क्या। तेलेनपुर उता ढाँडे पनि पुग्छ होला क्या मेरो विचारमा, कन्या पोखरीदेखि अलिक परतिर होइन। अब राम्रो बाटो भए त यही बाटो हामी पनि जान्थ्यौँ होला। अब पानी परेन भने चाहिँ कुनै बेला जानेछौँ। फाइनल्ली साथीहरू, हामी पहिला पहिला लुगा धुन आएको धारा चाहिँ आइपुग्यो। यो शिवधारा भन्थ्यो, यहाँ आउँथ्यौँ।
ए शिवधारा नि हो।
शिवधारा नि त ठुलो थियो पाइप, अहिले चाहिँ सानो रहेछ। यो माथिबाट आएको क्या, यो चाहिँ जरुवा पानी हो क्या, उता माथिबाट।
ऊ त्यहाँ हौ, त्यहाँ जरा छ।
अहिले चाहिँ अब हर्क साम्पाङले पानी ल्याइदिएर त्यति साह्रो चाहिँ अभाव रहेनछ धरानमा।
अब
ए खाली छ हेर्नु न, नभए त कस्तो भिड हुन्थ्यो।
नभए यहाँ भिड हुन्थ्यो पानी।
आमामामा, ए त्यतिकै खेरो गइरहेछ। कोही कोहीले आफ्नो आफ्नो घरमा लाने यहाँ पाइप चाहिँ रहेछ, तर फुर्सद रहेछ।
यो आफ्नो आफ्नो घर
अहिले चाहिँ सानो ठुलो आउँथ्यो आउनु चाहिँ। फाइनल्ली कति वर्षपछि यो धारामा पनि आइपुग्यो। यहाँ के झुन्डेको छ साथीहरू हेर्नु त, यहाँ गट्टा हो, गट्टा सेतोवाला फर्सीको रहेछ क्या।
फर्सीको घट्टा है।
यति ठाउँमा पनि हेर्नु न कति मजाले भएको।
ओ त्यहाँ झन् ठुलो के होइन, के हुनु
देखाउनु हुँदैन त्यसरी। सेतोवाला रहेछ हौ, फर्सी त होइन, हाम्रो त अर्कै खालको हुन्छ त, यहाँ त सेतो खालको रहेछ हेर्नु न,
अरुणाले चाहिँ यो फर्सी हेर्नै हुँदैन। फर्सीको गट्टा देख्यो भने भिडियो गरिहाल्नु पर्ने क्या।
सेतो खालको फर्सी रहेछ। तपाईँ पनि त खिचिहाल्नु पर्ने। साथीहरू एभोकाडो हेर्नु त कति ठुल्ठुलो, आमामामा है,
ऊ माथि माथि।
नजिक नजिक होइन। कहिले पाक्छ यो त, मिठो खालको छ होला। अनि बोट चाहिँ यो रहेछ, यतिमा पनि कति फलेको है। यहाँ हेर्नु न साथीहरू, एभोकाडो बुन्डामा चाहिँ यत्रो यत्रो झन् कति महँगो भन्छ, यहाँ चाहिँ यत्रो यत्रो फलेर यत्रो यत्रो है। यो चाहिँ धनकुटे रोड हो, इन्द्रेणी चोक धनकुटे रोड 0 पोइन्ट भनेछ यहाँनिर। माथिबाट आउनेहरू चाहिँ गाडीहरू यस्तो छ।